Hello friends, namaste. It's me Pratiksha Gautam and I would like to welcome you to my YouTube channel. आज पनि मैले नयाँ भिडियो लिएर आएको छु। आज चाहिँ मैले मेनली बीबीए 6 सेमेस्टरमा बिजनेस रिसर्च मेथड भन्ने सब्जेक्टमा चाहिँ हामीले एपिए फर्मेटको बारेमा जान्नुपर्छ। त्यो बिब्लियोग्राफी इन्ट्री गर्दाखेरि त्यसको बारेमा चाहिँ मेनली भिडियो बनाएको छु। तर अब एपिए फर्मेट त हामीले जता जुन फिल्डमा पनि त जान्नुपर्छ नि, त्यही भएर पनि मैले भिडियोमा चाहिँ त्यसलाई फोकस गरेको छु सबैलाई। अनि यसमा चाहिँ मैले दुईवटा, एउटा बुकको, अब इम्पोर्टेन्ट भनेकै हामीले एउटा बुकको जान्नुपर्छ, अर्को चाहिँ जर्नलको जान्नुपर्छ। त्यसको बारेमा चाहिँ मैले यहाँ गरेर देखाउँछु। यति दुईवटा भयो भने चाहिँ हामीले बुकको जुनसुकै पनि गर्न सक्छौँ अनि आर्टिकलहरूको पनि जुनसुकै पनि गर्न सक्छौँ है। अनि त्यसको लागि चाहिँ मैले यहाँ भिडियो दुईवटा स्याम्पल लिएर चाहिँ भिडियो बनाएको छु। अनि I hope हजुरहरूलाई केही न केही रूपमा चाहिँ मेरो भिडियोले हेल्प गर्छ भन्ने चाहिँ होप गरेकी छु। अब चाहिँ सुरु गरौँ है त। फर्स्टमा चाहिँ क्वेसन छ, बुकको नाम Social Science Research and the Thesis Writing भनेर छ। अनि पब्लिकेसन हाउस चाहिँ Buddha Publication Kathmandu, year of publication 2008, अनि अथर चाहिँ प्रेमराज पन्त है। अनि अब यसलाई चाहिँ एपिए फर्मेटमा लेख्दाखेरि चाहिँ फर्स्टमा के गर्ने भने हामीले फर्स्टमा सरनेम लेख्ने है, जहिले पनि सरनेम लेख्ने, पन्त भयो। अनि त्यहाँ पछाडि अब नाम के हो भन्दा प्रेमराज हो नि, अनि पी, अनि प्रेमराज हो भनेपछि अनि पी लेख्ने प्रेमलाई, अनि जुन त्यो मिडल नेम छ नि अनि राजलाई यस्तो लेख्ने। अनि त्यहाँ पछाडि अनि यो नाम अनि अथर के अरे सरी अथरको सरनेम अनि त्यो नाम सर्ट फर्ममा लेखिसके पछाडि चाहिँ अब इयर अफ पब्लिकेसन कति हो भनेर चाहिँ लेख्ने, 2008 भनेर चाहिँ इयर अफ पब्लिकेसन लेख्ने। अनि त्यहाँ पछाडि अब त्यहाँ पछाडि चाहिँ बुकको नाम लेख्ने, बुकको नामलाई चाहिँ इटालिक गराएर लेख्ने है। अनि अब बुकको नामलाई चाहिँ इटालिक गराएर लेख्ने, के छ यहाँ बुकको नाम, यहाँ social science research and thesis writing है। Social Science Research and the Thesis Writing भनेर चाहिँ बुकको नाम छ। बुकको नामलाई चाहिँ इटालिक गरेर लेख्न नबिर्सने। अनि त्यहाँ पछाडि चाहिँ अनि अब के गर्ने भन्दाखेरि चाहिँ अब पब्लिकेसन हाउस बाँकी रह्यो। अब यो इटालिकलाई हटाइदिएर चाहिँ पब्लिकेसन हाउसलाई फर्स्टमा चाहिँ लोकेसन लेख्ने, अनि त्यहाँ पछाडि पब्लिसरको नाम लेख्ने। लोकेसन भनेको चाहिँ काठमाडौँ लेख्ने, काठमाडौँ लेखेर चाहिँ कोलोन लगाउने, अनि काठमाडौँ लेखेर कोलोन लगाइसके पछाडि चाहिँ बुद्ध पब्लिकेसन, बुद्ध पब्लिकेसन, बुद्ध पब्लिकेसन भनेर चाहिँ लेख्ने हो। यसरी चाहिँ यसरी गाह्रो छैन नि त। पहिला त्यो सरनेम लेख्यो, अनि त्यो फर्स्ट लेटर लेख्यो फर्स्ट नेम र मिडल नेमको, अनि त्यहाँ पछाडि इयर। अनि बिर्सन नहुने भनेको चाहिँ त्यही बुकको नामलाई चाहिँ के गर्नुपर्छ, बुकको नामलाई चाहिँ इटालिक गर्न बिर्सनु भएन नि मेन। अनि अरू त भइहाल्यो, सजिलो भयो। यसरी चाहिँ हामीले एउटा बुक फर्मेटको चाहिँ हामीले यसरी बुकबाट लिएको रिफरेन्सको चाहिँ एपिए फर्मेटमा यसरी लेख्न सक्छौँ है। एउटा भयो यो चाहिँ। अनि अर्को छ अथरको है, यसरी जर्नलको। अब आर्टिकलको लेख्दाखेरि चाहिँ के गर्ने भन्दाखेरि अब क्वेसन पढौँ है त। अथर चाहिँ श्रेष्ठ एचटी छ, अनि इयर चाहिँ 2000। आर्टिकलको टाइटल चाहिँ Has Solomon Got the Strategy Right भन्ने चाहिँ आर्टिकलको टाइटल छ। अनि त्यस पछाडि जर्नलको टाइटल छ एजुकेसनल रिभ्यू भनेर चाहिँ जर्नलको टाइटल छ। अनि त्यहाँ पछाडि भोल्युम नम्बर दिएछ 71, पेजेस चाहिँ 2008 देखि सरी 208 देखि 219 सम्म चाहिँ पेजेस दिएछ है। अनि त्यहाँ पछाडि पेजेस दिएछ। अनि त्यहाँ पछाडि अब के गर्ने भन्दा हामीले अब सुरु गर्ने। अब त त्यो माथिको जस्तो प्रेमराज पन्तलाई आफैले गर्न नि परेन, यहाँ त के गरेर दिएछ, सरनेम अगाडि दिएर त्योहरू मिलाएर दिएछ नि त। अनि अब चाहिँ त्यो सार्दै भयो, श्रेष्ठ एचटी भनेर त त्यहाँ जस्तो छ त्यस्तै सार्दै भयो होइन। अनि त्यहाँ पछाडि अब के गर्ने भन्दाखेरि अब माथि त बुकको नाम एउटा मात्र थियो सर र बुकको नाम इटालिकमा लेखे सकिन्थ्यो। अब यहाँ त फेरि आर्टिकलको टाइटल पनि छ, जर्नलको टाइटल पनि छ, अनि कुन लेख्ने भनेर चाहिँ कन्फ्युजन हुनसक्छ। तर अब यहाँ चाहिँ आर्टिकलको टाइटल लेख्ने, आर्टिकलको टाइटल लेख्ने, तर आर्टिकलको टाइटललाई चाहिँ के नगर्ने, इटालिक नगर्ने है, जस्तो छ त्यस्तै सार्ने। आर्टिकलको टाइटललाई चाहिँ जस्तो छ त्यसरी नै सार्ने, यसरी नै इटालिक नगराउने। फर्स्टमा चाहिँ आर्टिकलको टाइटल लेख्ने। अब आर्टिकलको टाइटल लेख्ने कि जर्नलको टाइटल लेख्ने कि भनेर बिर्सन पनि सकिन्छ नि, तर के सोच्ने भने ए र जेमा कुन पहिला आउँछ? ए पहिला आउँछ। त्यही भएर मैले आर्टिकलको उसै गर्नुपर्छ, ए आर्टिकलै राख्नुपर्छ भनेर सोच्ने कि यसमा चाहिँ एउटा सम्झिने स्टाइल हो है त्यो, त्यस्तो कुनै फर्मेट होइन। अनि आर्टिकलको टाइटल लेख्ने भन्ने होइन। अनि अब चाहिँ के गर्ने? अब बल्ल जर्नलको टाइटलको पाला आयो। जर्नलको टाइटलको लागि इटालिक बनाउने भनेको चाहिँ अब हामीले के गर्न पर्यो? यो एजुकेसनल रिभ्यू छ नि, त्यसलाई चाहिँ इटालिक गराएर लेख्न पर्यो। एजुकेसनल रिभ्यू भनेर चाहिँ के गरेर लेख्न पर्यो? इटालिक गरेर लेख्न पर्यो। अनि अब कमा लगाएर अब हामीलाई के दिएछ? भोल्युम दिएछ। अनि अब भोल्युम दिएछ, अनि भोल्युमलाई चाहिँ लेख्ने, के गरेर लेख्ने? कति दिएछ भोल्युम? 71 दिएछ। अनि अब कुनैमा चाहिँ के दिएको हुनसक्छ भन्दाखेरि इस्यु नि दिएको हुन्छ कि। अब जस्तै इस्यु 1, 2 भनेर दिएको हुनसक्छ, 3, 4 त्यो दियो भने अब यो भोल्युम पछाडि चाहिँ यो क्वेसनमा त दिएको छैन, अनि ब्राकेट लगाएर चाहिँ इस्यु 1, 2 भनेर पनि लेख्ने है, यदि इस्यु दिएको केसमा। अब यसमा त छैन, परेन। अनि त्यहाँ पछाडि कमा लगाएर चाहिँ के लेख्ने? 208देखि 219 भनेर चाहिँ पेज नम्बर लेख्ने हो। यसरी सजिलो छ। त्यसको आर्टिकलको पनि सजिलो छ। फर्स्टमा त्यही अघि मैले माथि सिकाएको जसरी सरनेम र नामहरू लेख्ने। अनि त्यहाँ पछाडि चाहिँ के गर्ने? अनि त्यहाँ पछाडि आर्टिकल लेख्ने, जुनलाई चाहिँ बोल्ड नगर्ने। अनि त्यहाँ पछाडि जर्नलको टाइटल लेख्ने। जर्नलको टाइटललाई चाहिँ, सरी, अघि इटालिक नगर्ने, जर्नलको टाइटललाई चाहिँ इटालिक गर्ने बल्ल आएर एजुकेसनल रिभ्यूमा। अनि भोल्युम लेख्ने, अनि इस्यु छ भने इस्यु लेख्ने, अनि त्यहाँ पछाडि चाहिँ पेज नम्बर लेखेर इन्ड गर्ने हो। यसो गऱ्यो भने चाहिँ अनि हाम्रो यो भनेको एपिए फर्मेटमा एउटा बुकको अनि एउटा जर्नलको चाहिँ यसरी लेख्न सकिन्छ भनेर चाहिँ जान्न सकिन्छ। आज चाहिँ मैले यो जर्नल र त्यो के अरे बुक चाहिँ इम्पोर्टेन्ट भएको भएर चाहिँ मैले यसको यो दुइटाकोमा भिडियो बनाएको छु। अनि I hope हजुरहरूलाई चाहिँ केही न केही रूपमा चाहिँ मैले यो देखाएको स्याम्पलहरूले चाहिँ हेल्प गर्छ होला। केही प्रब्लम भए कमेन्ट बक्समा पनि भन्न सक्नुहुन्छ, म सकेको चाहिँ हेल्प गर्छु। त्यही हो। अनि आजको लागि यति नै। फेरि म नयाँ भिडियो लिएर, अर्को नयाँ कन्टेन्ट लिएर चाहिँ अर्को भिडियोमा पक्कै पनि आउनेछु। Bye bye, thank you for watching.